Welcome to my new day and new vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँकै माया हुम्सिङ राणा। अनि welcome छ मेरो युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर जानुहोला। र अगाडि हेरिसक्नु भयो होला, हिजो मन्दिर भत्काइसक्नु भएको थियो। हिजो चाहिँ म थिएन मन्दिर भत्काउँदाखेरि, मैले चाहिँ आमालाई सिकाएको थिएँ क्यामेरामा कि रेकर्ड राख्ने, म पनि भिडियो पछि चाहिन्छ भनेर, अनि त्यही भिडियो मैले हालेको। अनि आज चाहिँ म मन्दिरमै छु। आमा चाहिँ सुत्नु भएको मस्त, यस्तो मजाको हावा लाग्छ कि हेर्नु न, प्राकृतिक नेचुरल ब्युटी हो कि यो भनेको, नेचुरल साउन्ड हो यो। एकदम आनन्दै आइरहेछ। मलाई चाहिँ घरमा यस्तो बस्दा यस्तो गर्मी गर्मी चैत महिना लाग्यो, अनि गर्मी गर्मी फिल भएर म चाहिँ मन्दिरतिर आएको, यत्तिकै आनन्द फिल भइरहेको छ, मस्त मलङ जस्तो भइरहेको छ। एसी पनि नचाहिने कि फ्यान पनि नचाहिने, केही नचाहिने, यति मजाको हावा लागिरहेको छ। हाम्रो ठाउँ फेरि यस्तो टपमा छ है, यस्तो मजाको लाग्छ हावा, यति आनन्द आउँछ यहाँ बस्दाखेरि। र यहाँ चाहिँ काम भइसकेको रहेछ। आज म चाहिँ अलिकति दिउँसो आएको, कस्तो गर्छ काम भनेर अनि हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ पछाडि कामहरू भइसकेछ, ढुङ्गासुङ्गा बिछ्याउने चाहिँ यति काम भइसकेको रहेछ। अब चाहिँ यहाँ चाहिँ सोलिङ भन्छ के के गर्ने, यो तल जगको लागि रेडी हुँदै हो क्या सायद जस्तो लाग्छ। अहिले चाहिँ खाजा खान जानुभएको छ उहाँहरू, अहिले एकछिनमा आउँछ, ब्रेक टाइम भएको छ। साउन्ड सुन्नु है, my God, कस्तो बन्छ क्या हाम्रो, यस्तो आनन्द छ। अनि हजुर पनि एक्साइटेड हुनुहुन्छ होला कस्तो खालको बन्ला मन्दिर है, पहिलाको भन्दा अहिले नयाँ सिर्जना कस्तो होला। म पनि त्यत्तिकै एक्साइटेड नै छु र हामी पनि त्यत्तिकै एक्साइटेड नै छौँ। र सायद अब रेगुलर मन्दिरको भिडियो आउन नसक्ला होला। अब म एकचोटि के सोचेको छु भने बिचबिचमा कहिले चाहिँ म हाल्नेछु भिडियो, तब चाहिँ एकैचोटि फाइनली लुक्स देखाउन हजुरहरूलाई केही टाइम वेट गर्नु पर्ला, केही महिना लाग्ला, त्यसपछि देखाउनेछु। अनि यही हो आजको चाहिँ, यही छन् आमा छोरी र अनि सबैजना बाहिर निस्किनु भएको छ खाजा खान, अनि यसो हेरिदिनु है भन्नुभएको थियो, त्यति बेला यत्तिकै हेरेर बसिदिएको हो। यहाँ चाहिँ नक्सा छ क्या हाम्रो मन्दिरको कस्तो बन्छ भनेर। मलाई पनि एकदम कहिले त्यो दिन होला भनेर। हाम्रो चाहिँ यहाँ पछाडि बस्नु भएको छ। हामी चाहिँ शिव भगवान् गणेशहरूलाई नागहरूलाई यहाँ राखेको छौँ। नागहरू त पहिले नै यहीँ हुनुहुन्थ्यो, तर शिव भगवान्हरूलाई कहाँ राख्ने अनि नन्दी शिवलिङ्गहरू यहीँ राखेको छौँ। मालाई चाहिँ त्यो कोठामा राखेको छौँ, हामीलाई त्यो घरमा राखेको छौँ। यही हो। अब भ्लगहरू प्रायः जसो केही बनाउन पाइएको पनि छैन, अनि त्यही भएर अब यस्तो, अनि यो चाहिँ रहिरहोस् भनेर कि पछिसम्म पनि होइन। अनि हामी पछि जन्मिएको पिँढीहरूले थाहा पाओस् नि है मन्दिर कस्तो थियो है। अनि कहानी लाग्छ नि हामीभन्दा पहिलाको मान्छेहरूले भन्दा यस्तो थियो, यसरी लिएर आएको, त्यहाँ हुनुहुन्थ्यो रे, अनि यस्तो थियो भनेर सानसानोमा त के के कुरा त याद आउँछ है मन्दिरहरू कस्तो टाइपको थियो भनेर। अनि त्यसपछि थाहा पाउनु भने यस्तै नै थियो मन्दिर, तपाईँहरूलाई जस्तो देखाएको थियो त्यस्तै नै थियो। अब त्यसपछिको अब नयाँ बन्दैछ, नयाँ जेनेरेसनलाई थाहा होस् भनेर नै हो। हाम्रो प्राकृतिक सम्पदा, हाम्रो धार्मिक स्थल, हाम्रो मठ मन्दिरहरू है, गुठीहरू। साउन्ड वाउ, अब यस्तो मजा आउँछ है, पातहरू खस्छ पुरै, यति आनन्द लाग्छ। My God, हामीहरू यस्तो प्रायः जसो गर्मी भयो पहिला पहिला त मन्दिरमै आएर बस्ने कि, आनन्द लाग्ने, शान्त लाग्छ मन पनि है। केही मन्दिर लाग्ने एकछिन आयो बस्यो बाको दरबारमा, यस्तो शान्ति फिल हुन्छ। My God, तपाईँलाई म कसरी क्याच गरेर देखाऊँ कि यो मेमोरी है, यस्तो मजाको भएको कि फिल, तर सुन्न चाहिँ सक्नुहुन्छ। ओ ढिलो, यही हो। भिडियो इन गरेको छैन, यही हो। एकछिन।
फ्रेस भएको छौँ, खाजा खान लाग्छौँ हामी। हामी पनि यतिकै बसिरहेको छौँ।
2 hours later.
त्यही हो आजको भ्लग चाहिँ, देख्नै भयो होला। काम चलिरहेको छ मन्दिरमा। अब कन्टिन्यू भ्लग नआउन सक्ला, रेगुलर गराउन नसकौँला मन्दिरको बारेमा, तर कहिलेकाहीँ बिचबिचमा चाहिँ मैले भ्लग बनाउने छु र हाल्ने छु भिडियो। र हजुरलाई कस्तो लाग्छ भनिदिनु होला कमेन्टमा, झर्को नमान्नु होला। र म फाइनली चाहिँ, हामी सबै एक्साइटेड नै छौँ कस्तो बन्छ हाम्रो मन्दिर भनेर त्यो हेर्नको लागि। र यति मैले पछि एकैचोटि फाइनली लुक्स देखाउने नै छु मेरो मन्दिरको। त्यही हो, त्यही बेलासम्म माया गरिदिनु होला, हेरिदिनु होला मेरो भ्लग। कमेन्टमा कमेन्ट गर्नु होला कस्तो गरिरहेको छु, केही कमी कमजोरी छ भने भन्नु होला। अब मलाई यतिकै बोल्न त केही पनि आउँदैन है, क्यामेरा पनि राम्रो छैन, के गर्नु, त्यही पनि काम चलाउ भएको छ। यही हो, अब चाहिँ घर लागिन लाग्यो, घाम चाहिँ चटक्क लागेको छ, यस्तो गर्मी छ अहिले, यस्तो चैतको महिना वैशाख जेठमा के गर्ने हो। त्यही हो, अब चाहिँ आजको भ्लग यही हो आजको दिनको चाहिँ। अब चाहिँ भिडियो एन्ड गर्न चाहन्छु। सबैले माया गर्नु होला, तपाईँको माया हुन्छ मलाई। Bye bye.